खासमा किनभने राजेश दाईको धेरै जोकहरू बनिरहेको हुन्छ। अनि राजेश दाईलाई के भनेदेखि यो खासमा चाहिँ दाई विवाह नगर्ने सुरमै हुनुहुन्थ्यो। यो आधी उधी विवाह चाहिँ यो पत्रकारहरूले गराइदिएको हो। जहिले सोध्ने यो हाम्रो जीवन दाई यतै हुनुहुन्छ, निमेश दाई यतै हुनुहुन्छ, यो पत्रकारहरू हुनुहुन्छ नि सब, राजेश दाई तपाईँको बिहे कहिले? बिचरा बुढो कन्या बसौँ भनेको बिहे गराएरै छाडो है। लामो समयदेखि उहाँको क्रम भङ्ग गरिदिनु भयो सबैजना मिलेर। अब एउटा प्रश्न त सकियो। पत्रकारले सोध्थ्यो राजेश दाईलाई जहिले पनि फ्रिक्वेन्टली, राजेश दाई तपाईँको बिहे कहिले? कसैले गराउन जस्तो क्या है। अनि अन्त्यमा के भएछ भनेदेखि दाईलाई एक दिन के हुन्छ यो, अनि पत्रकारले ऋषि दाईले सोध्नु भएछ, त्यसपछि दाईलाई ल्याएर आजको दिनमा राजेशजी तपाईँले बताइदिनुहोस्, प्रश्न बताइदिनुहोस्, मलाई लाखौँ जनताले सोध्न चाहेका छन्, भनेका छन्, सोधेका छन् फोन गरेर, राजेशजी तपाईँ बच्चा कहिले जन्माउनुहुन्छ? राजेश दाईको फेरि डायलग खतरा हो।
अरे यार ऋषिजी, तपाईँ कस्तो कुरा गर्ने हो? तपाईँ पहिला सुरुमा तपाईँ जनसङ्ख्या तथा स्वास्थ्य शिक्षा पढेर आउनुहोस्। बच्चा मैले जन्माउने होइन, बच्चा मधुले जन्माउने हो।
फेरि उहाँको अर्को आक्रमण।
तर मेहनत चाहिँ नि मैले पनि गर्ने हो।
त्यसपछि राजेश दाईलाई ऋषि दाई फेरि डगमगाउने मान्छे होइन फेरि। छ नि आजको दिनमा बताइदिनुहोस्, तपाईँले प्रश्न बताइदिनुहोस् कि तपाईँको बच्चा कहिले हुन्छ? 5 वर्ष, 10 वर्ष, 20 वर्ष, कति वर्ष लाग्छ?
अरे यार, तपाईँलाई मैले भनिसकेको छु, पढ्नुहोस्, राम्रोसँगले पढ्नुहोस्। बच्चा जन्माउनुको लागि 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष होइन, 9 महिना काफी भयो हुन्छ। बस गर्नुपर्ने काम चाहिँ गर्नु पर्यो।
अब यो राजेश दाईको धेरै जोकहरू छ। दाई आफू पनि के बताउनुहुन्छ? होइन त, त्यो खासमा त्यही होइन त।
यहाँहरूले फेवातालको नाम सुन्नु भएको छ? को कोले फेवातालको नाम सुन्नु भएको छ? फेवातालको इतिहास थाहा छ? म भन्छु, एक दिन यो राजेश हमाल भन्ने कलाकार धेरै वर्ष अगाडि चाहिँ नि पोखरामा गीतको सुटिङको लागि गएर छ। अनि गीतको सुटिङ गर्दाखेरि यति उफ्रेर नाचेछ, यति उफ्रेर नाचेछ कि ऊ नाचेको ठाउँमा ठुलो खाल्टो परेछ। अनि अहिले त्यो खाल्टोमा पानी भरिएर त्यसको नाम फेवातालमा परिचित छ। यहाँहरूको सम्झना बोकेर अब हामीहरू यहाँबाट जाँदैछौँ। भविष्यमा आयो भने फेरि भेटघाट भइ नै हाल्छ। भेटघाट भएन भने पनि यो सुमधुर सम्झना यो क्षेत्रको, यो गाउँको चाहिँ नि हाम्रो मन मस्तिष्कमा जहिले पनि रहन्छ। त्यस कारण यहाँहरूको यो सहभागिता, यो रमाइलोपनको लागि धेरै धेरै धन्यवाद। चलचित्र हेर्नुहुन्छ कि हुन्न? हो र? साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात। शत्रु संहारक दुष्ट विनाशक प्रलयंकर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म। सज्जनको लागि नायक, सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक। दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ।
राजेश दाईसँग एकदमै यो सेन्स अफ ह्युमरको चाहिँ एकदमै खानी नै छ। त्यस कारणले दाईको मैले थोरै क्यारिकेचर गरेँ। यो वास्तवमा हामी आउँदै थियौँ, बाटोमा आउँदै थियौँ, बाटो एकदम एकदम खतरा हो होइन। त्यो हामी चाहिँ आउने लगभग लगभग 12 बजी आउने सुरसार थियो, तर बाटोमा चाहिँ एकदमै बाटो बिग्रेको कारणले अघि पनि बाटोको कुरा उठाइहाल्नुभयो। अनि यस विषयमा चाहिँ ठ्याक्कै हाम्रो शेरबहादुर देउवालाई सोधिहाल्नु भएछ, शेरबहादुरज्यू यो खासमा चाहिँ यो गोर्खा जाने बाटोमा छ नि, गोर्खा जाने बाटो त एकदम बिग्रेको छ, यो कसले बनाउने हो?
मलाई ए बाबा, मैले कहिले प्रधानमन्त्री हुन पाएको छैन। भैलाई ए बाबा, मैले कहिले कसरी बनाउनु? ए पहिला ए बाबा, मलाई प्रधानमन्त्री हुनु न।
ए उहाँले भन्नुभयो खासमा चाहिँ प्रधानमन्त्री बनेपछि मात्रै बनाउँछु। अनि केपीज्यूलाई सोधिहालेँ, केपीज्यू तपाईँको यो खासमा चाहिँ गोर्खा जाने बाटो त त्यस्तो जाने बाटो एकदमै खतरा छ, डेन्जर छ भनेको।
होइन, मैले चाहिँ अब के छ भन्दाखेरि अब यो गोर्खाको टेन्टा भनेको चाहिँ बाबुराउ हो। बाबुराउलाई चाहिँ आउनुहोस् तपाईँको बाटो भनेको मान्दैन। काठमाडौँको चाहिँ सबै सडकहरू विस्तार गरेर ठुल्ठुला उतरे बनाउँछन्, उतातिर गाउँतिर वास्तै दिँदैन।
अनि त्यसपछि गएर बाबुरामलाई सोध्नु पर्यो। बाबुराम त यहीँको ठाउँको मान्छे हो। बाबुरामजी, तपाईँले चाहिँ किन खासमा चाहिँ त्यो आफ्नो गाउँको बाटो चाहिँ नबनाउनु भएको, त्यो बाटो किन त्यस्तो छ भन्दाखेरि चाहिँ उहाँले
प्रश्न के छ भनेदेखि वर्तमान परिप्रेक्ष्यमा मैले चाहिँ नि अब जुन किसिमले चाहिँ अब जहाँ भए नि जनता त जनतै हो नि। काठमाडौँको जुन किसिमले मैले बनाएँ, एक किसिमले हराभरा बनाएका छन्, त्यहाँ चाहिँ महानायक राजेश हमाल हुन्छन् भनेर बनाएको हुँ। र अर्को कुरा चाहिँ तपाईँले जुन किसिमले बाटोमा धुलै धुलो छ, यो गोर्खा आउँदाखेरि जुन किसिमले आउँदाखेरि बाटोमा धुलो छ, त्यो चाहिँ उहाँको सिनेमा त्यो चाहिँ नि अर्जुन भन्ने फिल्ममा चाहिँ नि उहाँ अर्जुन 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 भनेर जुत्ता ठटाएर धुलो उडाउने भएको कारणले उहाँलाई आउँदाखेरि त्यो सजिलो होस् भनेर एन्ट्री अलिक दमदारै होस् भनेर मैले चाहिँ त्यस्तो धुलो चाहिँ एकदम मजाले बनाइदियो हो। त्यसलाई अलिक तुरुन्तै हुन्छ भने हामीलाई लगाइराख।
खासमा चाहिँ यही थियो उहाँको चाहिँ। अब अरू केही भनौँ कि नभनौँ लभको बारेमा?
शङ्कर हो म, शङ्कर। अरे राजेश दाई भने राजेश दाई हो। राजेश अब भनेको तपाईँलाई थाहा छँदैछ होइन। सूर्य न कहिले पश्चिमबाट उदाउँछ न राजेश हमाल कहिले बुढो हुन्छ। यसकारण चाहिँ नि राजेश दाईको अब कपिराइट पनि लाग्न सक्छ। उहाँले बारम्बार भनिरहनु भएको डायलग मैले भनिदिइरहेको छु, त्यसकारण कपिराइटको इस्यु चाहिँ फेरि हुन सक्छ यसमा।
अब यो लभको विषयमा अघि मैले थोरै उठाइहालेँ दाइको कुरा। अब यो लभ चाहिँ भ्यालेन्टाइन डे आइरहेको छ, हेर्नुहोस् है। टेडी डे, ऊ आमामा म्याडमलाई हेर्नुहोस् त, हाम्रो म्याडम टेडी डे हेर्नुहोस्। बाबाआमाले किन कराउँछ थाहा छ तपाईँलाई? लभ is blind होइन, लभ is blind भनेर त्यस कारणले बाबाआमाले भन्छन्, बाबु हो प्रेम गर्नु हुँदैन, प्रेम अन्धो हुन्छ भनेर सिकाउनुहुन्छ। म भन्छु प्रेम अन्धो हुन्छ भने छोडिदिनुहोस्, तपाईँको चिन्तै छैन। प्रेम अन्धो भए केही छैन। म्यारिज is I opener, अर्थात् आँखाको ढक्कन खोल्ने भनेको विवाह। त्यस कारणले अब राजेश दाइले पनि अब धेरै कुरा त्यत्रो सिनेमा खेलिसक्नु भएको छ। अहिले पछिल्लो समयमा बिहे भइसकेपछि यस्तो सामाजिक कामहरूमा चाहिँ एकदमै लागिरहनु भएको छ, आँखाको ढक्कन खोलेको छ। त्यस कारणले चाहिँ यो लभको कुरा पनि अर्को पनि भनिहालौँ है। तपाईँ लभ यो भ्यालेन्टाइन आइँदैछ, त्यही कारण तपाईँलाई ठ्याक्कै भनेको छु। आलु र भिन्डीको लभको लभ कहानी कसैले सुन्नु भएको छ? सुन्नु भएको छैन होइन? आलु चाहिँ खासमा चाहिँ आलुले त्यो भिन्डीलाई एकदम मन पराएको रहेछ। हेर्नुहोस्, लास्टै मन पराएको, लास्टै मन पराएको आलुले प्रपोज गरेछ भिन्डीलाई। भिन्डी घुँडा टेकेर च्याट्ट बसेर हेर्नुहोस् है, I love you भनेर दियो, प्रपोज दियो। भिन्डीको के मन के घमण्ड भनेदेखि म जस्तो स्लिम, म जस्तो राम्रो सिलित्त परेको चिल्लो परेको, तँ जस्तो आलुले प्रपोज गर्छस्, अनुहार हेरेछस् कहिले? थर्काइदिएछ। हेर्नुहोस्, आलुलाई रिस उठ्यो। धन्न एसिड चाहिँ फालेन, हेर्नुहोस् है, एसिड फाल्छ नि अहिलेको जमानामा त फेरि, त्यो राम्रो काम होइन फेरि। अनि उहाँले चाहिँ नि त्यसपछि के भन्छ सोचेछ, आलु एकदम रोयो, तडप तडप इस दिल से आ, यस्तो खालको गीत, यो माया के हो आगो हो कि पानी हो, यस्तो गीतहरू दाइको गीत आमा त्यस्तो डेन्जर। आलु एकदम धर धरी धर धरी धरी रुएछन् र लास्टमा आलुले सोचेछन्, हेर्नुहोस् म सबलाई प्रपोज गर्छु, सबलाई प्रपोज गर्छु, खतरा मान्छे बन्छु भनेर उसले त्यसपछि गएर आलुले मासुलाई पनि लभ प्रपोज गरेछन्। त्यसपछि गएर उसले चाहिँ काउलीलाई, त्यसपछि गएर गुन्द्रुकलाई, त्यसपछि गएर सबलाई भए सब तरकारीको आइटमलाई प्रपोज गरेछन्। त्यसै कारण हेर्नुहोस् आलुको सबैसँग चाहिँ मेल हुन्छ, आलुको तरकारी सबैसित फिट हुन्छ। भिन्डीको कसैसँग पनि फिट हुँदैन, फिट भयो भने त्यो आलुसँग फिट हुन्छ, त्यो पनि वान साइडेड। त्यसैले घमण्ड भनेको कहिले नगर्नुहोस्। जस्तो महानायक राजेश दाइले